छोरीको उपचारका लागि काठमाडौँको वीर अस्पताल आइपुगेकी बाजुराकी किजी उखेडा विकट पहाडी जिल्लाबाट ऋण काटेर छोरीको उपचारका लागि ल्याएको उपचार खर्च अस्पतालभित्रै चोरी भयो। केही नगद, आवश्यक सरसामान र उपचारका क्रममा अति आवश्यक पुराना कागजपत्र सहितको झोला अस्पताल हाताभित्रैबाट चोरी भएपछि उखेडाको बिचली भएको छ।
बाहिर राख झोला भने भित्र बिरामी कहाँ राख्नु नै तपाईँका जस्ता गर्नु नै यो हस्पिटलले भन्यो। फेरि यहाँ पुच्छा लाइँदाखेरि हामी बाहिर झोला राख्यौँ, बाहिर झोला राख्दाखेरि फेरि झोला पाइएन, खोजखबर राख्दा पनि कहीँ झोलाको पत्ता लागेन।
हुन त उपत्यकाका सरकारी अस्पतालमा यसरी सामान चोरी हुनु नौलो होइन। प्राय अस्पतालमा हुने यस्ता घटनाबाट धेरै पटक कैयौँ नागरिकको रुवाबासी परेको छ। ज्यानलाई सन्चो पार्न राजधानीका ठूला अस्पतालमा पुग्ने बिरामी कतै अस्पताल प्रशासनबाटै लुटिन्छन् त कतै यस्तै टापटिपे लुटेराको निशानामा पर्छन्। यो अस्पताल व्यवस्थापनमा देखिएको चरम लापरवाहीको परिणाम हो।
यहाँनिर हेर्दाखेरि अलिकति हस्पिटलको पनि केही लापरवाही देखियो। अब बुढी आमा रहेछन्, अब झोला चाहिँ बाहिर राख्नु भनेर भन्नुभएको रहेछ। अनि बाहिर राख्दाखेरि चाहिँ अब उताबाट उठाएको थाहा भयो। अब हस्पिटलले पनि अहिलेसम्म खासै केही त्यस्तो रियाक्सन दिएन, हाम्रो कुरामा चाहिँ त्यस्तो केही रेस्पोन्स दिएकै छैन।
अस्पतालमा सेवाग्राही र उनीहरूको सामानको सुरक्षाका लागि बेग्लै सुरक्षा संयन्त्र तथा कर्मचारी खटिएका हुन्छन्। मुख्य प्रवेशद्वारदेखि प्रत्येक वार्डसम्म जताततै सुरक्षा निगरानी हुन्छ। अझ भन्ने हो भने आधुनिक प्रविधिलाई आत्मसात गर्दै धेरै अस्पतालले ठाउँ ठाउँमा सिसी क्यामेरा जडान गरेका छन्। तर सुरक्षार्थ खटिएका कर्मचारी र सिसी क्यामेरा नाम मात्रका हुन्छन्। सिसी क्यामेरा जडान त गरिएको छ, तर कसले कहाँबाट निगरानी गर्छ कसैलाई पत्तो छैन। 24 घण्टा बिरामी कुरुवा, चिकित्सक तथा कर्मचारीको चहल पहल हुने वार्डबाटै सामान हराउँछ। सुरक्षार्थ खटिएका कर्मचारी चेक जाँच र निगरानी प्रणाली अनुसार अस्पतालको वार्डभित्रै चोरी हुनै नसक्ने तर्क गर्छन्।
अनि त्यो बहिनीहरू थाहा हुँदैन, अनि पोका के को हो, फोहोर होला भनेर पोका लिएर अनि फोहोरमा फालिदियो। अनि यस्तो छ नि, भेट्दैन नि, 75 जिल्लाको 76 जिल्लाको मान्छे आउँछ है, कसरी भेट्ने? कोहीले कुरुवाले कुरुवाले चोरिदिन्छ। अनि जस्तो हाम्रो अस्तिको घटना भयो नि त्यो दिनको पोकाको, त्यो पोका त फोहोर सम्झेर कोहीले फालिदियो होला है फोहोरमा, अनि फालिदियो होला। कुरुवा भाइले आयो, दिदी मेरो सामान हरायो रे, अनि बिरामी भित्र लग्यो, अनि त्यसमा पैसा उसा रहेछ, बुवाको लुगाहरू रहेछ रे, अनि के अरे ऊ शाखा छ नि हाम्रो फोहोर महिला शाखा, अनि कहाँ हो, अनि त्यही लग्यो होला भनेर गयो।
बिरामीको उपचारका लागि ऋण काढेर जोहो गरेको पैसा अस्पतालको सम्बन्धित फाँटमा नपुग्दै चोरी हुनु पीडाप्रद त हुँदै हो। त्योभन्दा पनि यो सम्बन्धित अस्पतालको ठूलो लापरवाही हो। कुरुवाहरू भन्छन्, सामान राख्न अस्पताल प्रशासन र कर्मचारीले तोकेकै स्थानमा सामान राखेका हुन्छौँ, तर एकाएक गायब हुन्छ।
त्यसको पनि दायित्व लिएको मान्छेले लिने या उसलाई खटाउने मान्छेले लिने र हस्पिटललाई फेरि पनि चुस्त दुरुस्त गराउनुको लागि त्यो खालको निकायहरू चाहिँ चुस्त दुरुस्त रहनुपर्छ, सक्रिय रहनुपर्छ। त्यो नरहेको अवस्थामा यसले सर्वसाधारणलाई स्वास्थ्यमा जुन किसिमको प्रभाव पार्छ त्यस्तो प्रभावको त कुनै पनि मूल्याङ्कन लेखाजोखा र त्यसको कुनै पनि कम्पन्सेसन क्षतिपूर्ति हुन्छ जस्तो मलाई लाग्दैन। यो धेरै दुःखद, धेरै निन्दनीय कार्य हो यो चाहिँ।
अस्पताल जस्तो संवेदनशील स्थानमा यसरी दिनदिनै सेवाग्राही किन लुटिने अवस्था आइराखेको छ त? वीर अस्पतालका सहायक निर्देशक डाक्टर सरोज शर्मा।
बिरामीको के छ वीर अस्पतालमा बिरामीको फ्लो अहिले एकदम म्याक्सिमम छ, किन हामीसँग स्पेस पनि कम छ, त्यसले गर्दा क्राउडिङ धेरै छ। त्यो म स्वीकार्छु, किनभने भूकम्पले हाम्रो ठुलो दुई तिनवटा बिल्डिङहरू भत्किया छ, एउटा बिल्डिङमा सेवा सञ्चालन गर्नु परेको छ, त्यसलाई स्पेस हामीसँग कम छ। क्राउडिङले गर्दा कुनै बिरामीको सामान सुरक्षा नभएको हुनसक्छ, तर हामीले चाहिँ हस्पिटलले दिने सुरक्षामा चाहिँ केही कमजोरी चाहिँ राखेका छैनौँ। अहिले त्यो साइडको क्यामेरा त्यसो बिग्रिएको बेला परेको हुनसक्छ, बिग्रिएको बेला त कहिले कहिले त खिच्दैन नि त, क्यामेरा पनि चेकिङ भइरहेको छ, हाम्रो सबै क्यामेरा बिग्रिएका त छैनन्। त्यो बिग्रेको बेला कहिले कहिले यत्रो समय भइसक्यो सिसिटिभी राखेको हामीले, लगभग एक वर्ष भयो, भर्खर एक वर्ष त भयो होइन।
अस्पताल प्रशासनले सिनेमा हल अथवा सार्वजनिक बसका यात्रीलाई जस्तो सचेत पार्ने ढङ्गका सूचना जताततै टाँसेको पनि देखिन्छ। यो हेर्दा लाग्छ यो अधिकांश सरकारी अस्पतालको गम्भीर र कहाली लाग्दो समस्या हो, जहाँ बिरामीका जुत्तादेखि गरगहना नगद सबै लुटिने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि उत्सव वाग्लेका साथ प्रेम विक, काठमाडौँ।